सदस्यहरू र सङ्गठन विभाग सचिवज्यू लगायतका यहाँको उम्मेदवार उर्मिला भुर्तेलज्यू र अन्य शुभचिन्तक साथीहरूलाई चाहिँ म के आग्रह गर्न चाहे भने तपाईँहरूलाई हामी यहाँ स्वागत गर्न होइन, खट्नलाई र अहिले खटिरहेको त्यसलाई निरन्तर दिन आग्रह गर्न चाहन्छु। त्यसमा तपाईँलाई धन्यवाद होइन, म आग्रह गर्न चाहन्छु कि तपाईँहरू अझै यसमा बल थपिदिनुहोस्। विशेष गरेर मेरो थोरै परिचय, छोटो परिचय तपाईँलाई दिन चाहे। म पेसाले इन्जिनियर, नेपालको गणित चलेको इन्जिनियर म पनि आउँछु र नेपाल इन्जिनियर एसोसिएसनको केन्द्रीय महासचिव पनि हुँ। म 7 वर्ष इन्जिनियरिङ पेसा प्र्याक्टिस गर्दै गर्दा सुरुमा म युएनडिपीको प्रोजेक्ट इन्जिनियर भएँ पोखरा विश्वविद्यालयमा। हामी जम्मा 4 जना पास भएको थियौँ, त्यहाँबाट पास हुने बित्तिकै युएनडिपीको काम सम्हालेँ। त्यसबाट मैले भूकम्प तुरुन्तै गएको थियो देशमा, 286वटा प्राइमेरी हेल्थ पोस्ट जुन हाम्रो पहाडका दुर्गम ठाउँबाट जहाँ एम्बुलेन्स जान आवश्यकता थिएन, अवस्था थिएन, त्यस्तो ठाउँमा चाहिँ तुरुन्तै हाम्रो आमा बुवा दिदीबहिनीहरूको के कस्तो समस्या छ बुझेर चाहिँ इन्डियन एम्बेसीको फन्डमा 283वटा प्राइमेरी हेल्थ केयर तथा बर्थिङ सेन्टर निर्माण गर्यो। त्यो गर्दै गर्दा लगभग 600 इन्जिनियर आबद्ध गराए त्यसमा। त्यसपछि इन्डियन एम्बेसीको काम हेरेर मलाई इन्डियन एम्बेसीले तुरुन्तै हायर गर्यो र त्यसपछि 14वटा जिल्लाको प्रमुख बनाएर काम दियो, जिम्मेवारी दियो। त्यसमा पनि 293वटा स्कुलहरू र 179वटा भव्य भव्य ठुलो ठुलो स्वास्थ्य चौकीहरू जसमा चाहिँ हामीले सर्जरी सेवा पनि सहितका काम मैले 3 वर्ष 5 वर्षको लक्ष्य 3 वर्षमा सकाएँ। त्यस पश्चात तुरुन्तै केही दिनपछि घरमा आमा बिरामी भएपछि मधेस प्रदेश झऱ्यो, अब बाहिर काम गर्न सकिँदैन भनेर मिर्चिया नगरपालिकामा प्रमुख इन्जिनियर भनेको त्यसको भातृ सङ्गठन, त्यसको पार्टीको लागि काम गरिदिनु पर्ने त्यस्तो सङ्गठन, त्यसको नेताको लागि कसरी हुन्छ त्यो पेपर मिलाइदिनु पर्ने। हामी त्यसलाई स्वीकार गरेनौँ र त्यहाँ प्रथमचोटि यो पार्टी स्थापना हुनुभन्दा अगाडि नै हामीले एउटा स्वतन्त्र इन्जिनियर सङ्गठन बनाएर मधेस प्रदेशमा बिगुल फुक्यौँ र जित्यौँ पनि। त्यसमा तुरुन्तै हाम्रो पार्टी गठन भयो। कुनै पनि पार्टीमा अब थिएन हामी, हामीलाई लाग्यो यो देशमा चाहिँ पढे लेखेको साथीहरू आएन भने यो प्रवृत्तिमा चाहिँ हामी पनि दोषी हौँ, हामी अगाडि बढ्नुपर्छ। कस्तो ठाउँबाट बढ्नु पर्दाखेरि विकल्प हेरिरहेका थियौँ र त्यतिकैमा रवि दाइले, आदरणीय हाम्रो रवि राष्ट्रिय उपाध्यक्षले पार्टी स्थापना गर्नुभयो, वार्तालाप भयो हाम्रो र हामी पार्टीमा जुड्यौँ। पार्टीमा जुट्दाखेरि जिल्ला सभापतिको रूपमा काम गरेँ। 3 दिनमै चुनाव आयो सभापतिको रूपमा र चुनावमा उम्मेदवार खडा गरेर विभिन्न किसिमका कसरतहरू गऱ्यौँ, 8वटै जिल्लामा खट्यौँ र त्यस पश्चात प्रदेशको भेलाबाट प्रदेश सभापति मेहनत बापत साथीहरूलाई कदर गरेर 8 जिल्लामा जुन चुनाव टाइममा खटे प्रदेश सभापति पनि चुनिदिनु। त्यसको लागि पनि म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। अहिलेसम्म धन्यवाद रवि सरलाई। उहाँ चाहिँ चिच्यायो जनताको कुरा सुनाउनलाई, उहाँ त्यति बेला टिभीमा चिच्याउनु भयो, आज जनताको समस्या उठाउन उहाँ सदनमा चिच्याउँदै हुनुहुन्छ। उहाँको पीडा कसले नेपाल पलायन होस् भन्ने व्यवस्था हामी चाहन्छौँ। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? जसरी अहिले युएसए जान चाहन्छन् त्यसरी मान्छे भोलि अब नेपालमा जानुपर्छ। नेपालको वातावरण एकदम उद्योगीको लागि, व्यवसायीको लागि, पढे लेखेका मान्छे आज 30 लाख युवा विदेशमा हुनुहुन्छ, अवसर नपाएर त्यस्तो व्यक्तिहरू चाहिँ नेपालमा अब अवसर छ त्यहाँ जानुपर्छ, फर्किने वातावरण बनाउने तपाईँ हामी सबैको दायित्व हो। मात्र मेरो होइन, मात्र रविजीको होइन, तपाईँ हामी सबैको दायित्व हो। त्यसको लागि तपाईँ हामी काँधमा काँध मिलाएर खट्नुपर्छ भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहेँ। अहिले चाहिँ विभिन्न पार्टीले ठुल्ठुला वादका कुरा गर्छन्, सिद्धान्तका कुरा गर्छन्। म भन्छु त्यो वाद र सिद्धान्त हामीलाई केही काम छैन। हामीलाई जनताको एजेन्डा उठाइदिनुहोस्, जनताको जीवनस्तर उचालिदिनुहोस्, जनताले गरी खाने वातावरण दिनुहोस्, त्यति गर्दै हामीलाई पुग्छ। थोरै कुरा म पार्टीको विषयमा जोड्न चाहेँ, किन हामीलाई आकर्षक लाग्यो यो पार्टी, किन हामी यसमा जुड्यौँ। हामीले अन्य पार्टीमा जुन साथीहरूले, केही साथीहरूले जोड्नु पनि भयो अगाडि, हाम्रा अगाडिका साथीहरूले टिकटका लागि लम्पसार पर्नुपर्ने, नेताको चाकरी गर्नुपर्ने र त्यस बापत 10 वर्ष खटे बापत वडा सदस्य, 15 बापत खटे बापत वडा अध्यक्ष, 30 वर्ष खटे बापत मेयर, 25 वर्ष 50 वर्ष खटे बापत क्षेत्रको टिकट पाउने जुन सिस्टम छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने हाम्रो पार्टीको पहिलो परिकल्पना हो। र हामी रविजीको पछि जानु पर्दैन, प्रदेश सभापतिको पछि जानु पर्दैन, जिल्ला सभापतिको पछि जानु पर्दैन। तपाईँ आफ्नो वडामा, तपाईँ आफ्नो क्षेत्रमा खट्नुहोस्, यहीँको जनताले तपाईँ अनुमति गरेर भोलि टिकट पाउनु पर्ने हुनुहुन्छ। यो व्यवस्था हाम्रो पार्टीले गरेको छ र यही भएर हाम्रो यो पार्टीमा जुट्नुपर्छ भन्ने तपाईँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, तपाईँहरूले खटेकै बापत भोलि हाम्रो पार्टीले टिकट दिनेछ। कोही नगर अध्यक्ष हुँदैमा कोही मेयर को भोलि आकाङ्क्षी हुनु भनेर परिकल्पना नगर्नु होला, त्यो हुन पाउनुहुन्छ, नहुने होइन, तर तपाईँहरूले काम गरेर जनताले अनुमोदन गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँले प्रारम्भिक इलेक्सनमा मत ल्याउनु पर्ने हुन्छ, मात्र तपाईँले टिकट पाउनुहुन्छ। म कुनै पदको दम देखाएर भोलि यो गर्छु भने चाहिँ हाम्रो पार्टीमा परिकल्पना गरे हुन्छ, यो पार्टीमा नयाँ हुन्छ, म आग्रह गर्न चाहन्छु। हाम्रो भनेको तपाईँहरूले जनताले अनुमोदन गरेकै मान्छे भोलि हाम्रो वडामा उठ्नेछ, जनताले अनुमोदन गरेको मान्छे मेयर हुनेछ, जनताले अनुमोदन गरेको मान्छे प्रदेशमा आउनेछ र जनताले अनुमोदन गरेको मान्छे भोलि पनि क्षेत्रमा प्रतिनिधित्व गर्नेछ, हाम्रो प्रतिनिधि हुन पाउनेछ। आज मैले यो क्षेत्रमा मानव धेरै मेहनत गरेँ, प्रदेशभरिमा धेरै दुःख गरेँ, त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छ। तर यो बापत मैले त्यसको साउ ब्याज खान्छु, भोलि टिकट पनि पाउनुपर्छ भन्ने म भन्दिनँ र गर्नु पनि हुँदैन। मभन्दा योग्य मान्छे भोलि त्यहाँ आयो भने उहाँले टिकट दिनुपर्छ भन्ने विचारधारा हामी अहिलेदेखि बोकौँ, अहिलेदेखि हाम्रो मानसिकता परिवर्तन गरौँ।
साथीहरू पार्टीमा मैले यो गरेँ, लगानी गरेँ, यो बापत मै यो हुनुपर्छ भन्नुहुन्छ। म आग्रह गर्न चाहन्छु हात जोडेर तपाईँलाई, त्यो सिस्टम पुरानो पार्टीको हो, हाम्रो पार्टीको होइन। हामीले चाहिँ योगदानलाई होइन, योग्यतालाई हेर्छौँ र त्यही भएर हामीले चाहिँ प्रारम्भिक इलेक्सन राखेका छौँ, जुन मलाई लाग्छ अहिले एसियाभरिमा यो उत्कृष्ट सिस्टम हो पार्टीको, र तपाईँहरूले त्यही भएर यो पार्टीलाई साथ दिनै पर्छ। अब पुरानो पार्टीमा गएर पुराना सिस्टममा गएर नयाँ कुरा गर्छु भन्ने परिकल्पना गर्यो भने त्यो भनेको हामी आफै मूर्ख हो। यस्ता कुराहरू धेरै कुरा छ जुन तपाईँ हामी जब हामी भेट्दै गर्दा, हामी छलफल गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, हाम्रो छरछिमेकमा बुझाउनु सक्नुपर्छ। तपाईँ हामीले हामी बिच जुड्नु हुने सम्पूर्ण प्राय युवा पुस्ताका साथीहरू हुन्छ भनेको भविष्यको निर्माता पार्टी, भविष्यको पार्टी भनेको छ हाम्रो त। हेर्नुहोस् अरू पार्टीमा नेतृत्व बाहेक अरू पङ्क्तिका दोस्रो पङ्क्तिका कोही छ त भोलि पर्सि काँधमा पार्टी बोक्ने छैन। म खोलेर भन्छु, यहाँ ओलीजीको पार्टीमा तपाईँहरू स्पष्ट हुनुहुन्छ, ओली पछिको को छ नेतृत्व छैन त्यहाँ, त्यो हुनै दिएको छैन। अन्य पार्टीको पनि त्यही हालत छ। पार्टी बिग्रे बनोस्, देश बने मतलब छैन, तर एकजनाले बोकेर चाहिँ पार्टीले चाहिँ सभापति बनाइराख्नुपर्छ, मरुन्जेल त्यही व्यक्ति हुनुपर्छ। यो काम गरे चाहिँ 7 सालमा त्यो बापतमै प्रधानमन्त्री हुनुपर्छ। त्यो परिकल्पना हाम्रो पार्टीमा नगरे हुन्छ र हुँदैन पनि। हाम्रो पार्टीको अर्को पनि के छ, दुई के अरे पूर्ण कार्यकालपछि त्यो पदमा दोहोरिँदैन, चाहे राष्ट्रिय सभापति होस्, चाहे प्रदेश सभापति होस् या नगर सभापति होस्, तपाईँहरू दुई कार्यकाल यदि काम गर्नुहुन्छ त्यस बापत तपाईँ चार पनि त्यहाँ दोहोरिन पाउनुहुन्न, अर्को साथीले नेतृत्व लान्छ। किन लान्छ भने हामीले परिकल्पना गरेको समय सापेक्ष लिडरै भएन, पुरानो पुस्ताको लिडर भए अहिलेको जनभावना बुझ्न सक्दैन नि त। अहिलेको जनभावना जनआकाङ्क्षा पुरा गर्न अहिलेको पुस्ता चाहिन्छ हाम्रो नेतृत्व। यो हाम्रो दृढ सङ्कल्प छ पार्टीको र विश्वास छ र यही हिसाबले पार्टी अघि बढिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो देशको सबभन्दा कान्छो सांसद बनेको निशा डाङ्गी हाम्रै पार्टीको छ र हाम्रै देशको सबभन्दा कान्छो जिल्ला सभापति र इन्जिनियरिङ समुदायका के अरे विद्यार्थी हाम्रो शुभम कुमार यादवजी हुनुहुन्छ जिल्ला सभापति। यो देशकै एउटा म यसलाई उत्कृष्ट नमुनाको रूपमा लिन्छु। अरूले कतिले के भन्छन् भने यति सानो मान्छेलाई जिल्ला सभापति बनाउने किन बनाउने, उहाँ जिल्ला सभापति हाँक्ने इच्छा छ, आकाङ्क्षा छ भने तपाईँलाई साथ सहयोग दिए अवश्य पनि पुरा हुन्छ। उहाँबाट केही कमी कमजोरीलाई नजानेको होला, तपाईँहरूले सिकाउने हो, हामीले लिडर बनाउने हो। त्यहाँबाट हामीले लिडर एकअर्काबाट डेभलप गरेर लिडरसिप ट्रेनिङ दिएर हामीले राम्रो लिडर, सक्षम लिडर बनाउन सक्नु पाउनु पर्छ र गर्नुपर्छ। हामी यहाँ नेता कोही पनि होइन, म पनि हिजोको दिनमा इन्जिनियर थिएँ, आज प्रदेश सभापति गरेर नेतामा आएको छु। कतिपय कुराहरू राजनीतिको त मैले पनि नजानेको होला नि त। त के छ, दृढ सङ्कल्प छ कि राम्रो गर्छु, देशको लागि गर्छु, यति भए पुग्छ, हाम्रो नेतृत्व सफल हुन्छ मलाई विश्वास छ। तपाईँहरूको नगरको पनि नेतृत्व त्यस्तै होस्। धेरै जानेको राजनीति गरेको खपिस मान्छे हामीलाई चाहिँदैन, भोलि पर्सि जालजेल गर्ने मान्छे चाहिँदैन। स्वच्छ मनको होस्, तपाईँहरूको मन जित्न सक्ने होस् र तपाईँहरूको आकाङ्क्षा अनुसार काम गर्न सक्ने व्यक्ति होस्, त्यति भए हामीलाई पुग्छ। बाँकी कुरा हामी गरौँला, हेरौँला, किनकि हाम्रो पार्टीको सिद्धान्तै त्यस्तो छ, गलत गर्नेलाई हामी ठाउँ दिनै सक्दैनौँ। फिल्ट्राइसेसनको सिस्टम छँदैछ, के अरे कल ब्याक हामी गर्न सकिहाल्छौँ। यस्तो होइन कि जित्ने बित्तिकै हामीले उहाँलाई चाहिँ भयो अब 5 वर्षलाई उहाँ फिक्स भयो, चाहे त्यो सांसद होस्, चाहे त्यो मेयर होस्, चाहे त्यो नगर अध्यक्षहरू होस्, चाहे प्रदेश सभापति होस्, गलत गरेको छ भने त्यसलाई हामी कल ब्याक गर्ने सिस्टम पनि राखेका छौँ। त्यो किन हो भने चाहिँ त्यहाँ डर होस् नेतृत्वलाई, तपाईँ अब चाहिँ सच्चेर काम गर्नुहोस्, तपाईँमाथि जिम्मेवारी थपिएको छ, तपाईँ गर्नु भएन भने तपाईँलाई चाहिँ फाल्ने सिस्टम पनि छ है। र यो हुनैपर्छ, देउता बनाउनु हुँदैन कसैलाई। हामी पनि काम गर्नुपर्छ, राजनीतिमा सेवा गर्न आएको छौँ, त्यो गर्न सक्दैनौँ भने हामी आउनु हुँदैन। बोझ बनेर बाटो छेक्नु हुँदैन, ठाउँ छेक्नु हुँदैन। म यो पदमा जान्छु तर काम दिन सक्दिनँ, समय दिन सक्दिनँ भनेपछि तपाईँहरू नआइदिनुहोस्। तपाईँ समय दिन सक्नुहुन्छ, फुलटामा खट्नुहुन्छ भने मात्र नेतृत्वमा आइदिनुहोस्। नगर सदस्य भने पनि नगर अध्यक्ष जतिकै जिम्मेवारी लिनुपर्छ, आफ्नो वाडामा उत्तिकै सक्रिय भएर खट्नुपर्छ। त्यसरी बुझ्नुहोस्। अध्यक्ष भनेको तपाईँहरूलाई समन्वय गर्ने हो, सर्वेसर्वा होइन, चाहे प्रदेश अध्यक्ष होस् चाहे केन्द्रीय होस्, काम गर्ने भनेको त्यहाँको सदस्यहरू हो, सक्रिय साथीहरू हो। र हाम्रो पार्टीमा अर्को साथीले भनिसक्नु भएको छ भातृ सङ्गठन, हामी भातृ सङ्गठनको परिकल्पना गरेका छैनौँ, बरु हामीले विज्ञ सङ्गठन बनाउँदैछौँ, विज्ञ विभाग बनाउँदैछौँ। भोलि पर्सि हाम्रो पार्टीको शिक्षा मन्त्री पायो भने त्यो शिक्षा मन्त्रीले कसरी काम गर्ने त, त्यसको लागि शिक्षा विभाग, शिक्षा सम्बन्धी जानकार व्यक्तिहरू हामी जोड्दैछौँ, सक्रिय व्यक्तिहरू हामीलाई राय सल्लाह सुझाव र फिडब्याक दिनलाई त्यो चाहिन्छ। हामीलाई सल्लाह सुझाव दिने। हामीलाई स्वास्थ्यमा समस्या छ, स्वास्थ्य सेक्टरमा, त्यसमा काम गर्ने कस्तो व्यक्ति चाहियो। भोलि हाम्रो पार्टीले स्वास्थ्य मन्त्री पायो भने हाम्रो स्वास्थ्य विभाग बन्छ। यहाँ तपाईँहरूले दिएको राय सल्लाह या ग्राउन्ड प्रोटोकलको रिपोर्टको आधारमा उहाँले स्वास्थ्य नीति बनाउनुपर्छ, किनकि मन्त्री जनताका लागि हुने हो, जनअपेक्षा पुरा गर्न सक्ने व्यक्ति हुनुपर्छ। त्यसको लागि त जनतैबाट आएको सुझाव त्यहाँ लागू गर्नु पर्यो नि त। त्यो सिस्टम हामीले गरेका छौँ। सरकारी त्यो परिकल्पना हामीले गरेका छौँ। त्यही भएर शिक्षक सङ्गठन, यो सङ्गठन चाहिँ हामीले बनाएका छैनौँ र बनाउँदा पनि बनाउँदैनौँ। सङ्गठनको नाममा घरै पछि नेता बनाउने काम गर्नु हुँदैन। घरै पछि शुभेच्छुक बनाउनुहोस्, घरै पछि तपाईँले हाम्रो पार्टीको घन्टी मित्र बनाउनुहोस्, तर नेता नबनाउनुहोस्। नेता थोरै बनाउनुहोस्, राम्रो बनाउनुहोस्, कम होस् क्वालिटी होस्। यो कुरा परिकल्पना हाम्रो पार्टीले गरेको छ र मलाई विश्वास छ यो मोडल अहिलेको दिनमा आवश्यक छ देशको लागि र हाम्रो समाजको लागि पनि यही मोडलै फिडब्याक छ। किनकि हाम्रो समाज अहिले कृषि प्रधान देश हो। अहिले पनि 80% हामी साथीहरू कृषिमा आबद्ध भएर हाम्रो जीविका पालिरहेका छौँ। सबैजना यसरी राजनीति गर्न थाले हाम्रो घर परिवार कसले हेरिदिने? हामी असक्षम भएर यदि हिँड्यौँ भने हाम्रो घर परिवारको पनि त जिम्मेवारी छ। त्यो गर्न नसक्ने साथीहरू नआइदिनुहोस्, किनकि प्रथम जिम्मेवारी तपाईँहरूको त्यहाँ छ। त्यो पुरा गर्न सक्ने साथीहरू अगाडि आइदिनुहोस् र खट्ने साथीहरू अगाडि आइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। आजको हाम्रो देशको नेतृत्वको थोरै कुरा म जोड्न चाहन्छु। हेर्नुहोस्, रविजी पत्रकारिता क्षेत्रमा त धेरै पत्रकार छन्, तर उहाँ नै किन हिरा जस्तो चम्किनु भएको छ, आकाशमा तारा जस्तो चम्किनु भएको छ? पक्कै पनि आफ्नो क्षेत्रमा विशेष काम गर्नुभएको छ। स्वर्णिम वाग्लेज्यू आज किन उहाँ अर्थविदको रूपमा परिचित हुनुहुन्छ? अर्थविद त धेरै छ देशमा, तर उहाँ किन चम्किनु भएको छ? किनकि आफ्नो क्षेत्रमा उत्कृष्ट गर्नुभएको छ। हेर्नुहोस् न हाम्रो रमेश खरेलज्यू, एसपी त धेरै भयो आए, तर रमेशमा एसपी खरेल भनेर भोट सायद हामी अपेक्षा गर्छ आएन, तर जुन 3000 भोट आएको छ, हाम्रो 29 भोट आएको छ, त्यो भनेको हाम्रो इमान्दार भोट हो, त्यहाँको सचेत भोट हो, त्यो नै भोलि गएर त्यहाँ 30,000 हुन्छ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। आज कुनै ठाउँमा हाम्रो कम उपस्थिति होला, हाम्रो सुरुवात हो, तर भोलिको दिनको लागि त हामी त बिउ रोपेका छौँ नि त, भोलिको लागि त्यहाँ त जग बसाल्यो नि त। त्यो ठाउँमा त हाम्रो प्रस्तावक समर्थक नभएको ठाउँ हो, तर पनि 3000 भोट आउनु हामी अपेक्षाकृत नै हो। हामीलाई थाहा थियो यहाँ गाह्रो छ, यहाँ पढे लेखेको मान्छे छैन। यो क्षेत्रमा हाम्रो उम्मेदवार जोसुकै आउँदा पनि तपाईँहरूको भरपुर साथ सहयोग होस्, यो अरू पार्टी जस्तो गुटबन्दी नहोस्, अरू पार्टी जस्तो टाङ खिच्ने प्रवृत्ति नहोस् र त्योबाट सुरुबाट हामी सचेत हुनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई हामी प्रारम्भिकबाटै छाड्दै जानुपर्छ। हामी 5 जना हौँ, तर 5 जना इमान्दार व्यक्ति बसौँ, 50 जना हामीलाई चाहिँदैन, 5000 चाहिँदैन हामीलाई। हामीले यस्तो सङ्गठनको परिकल्पना गरेका छौँ। आज प्रदेशको बागडोर सम्हालेदेखि मलाई लाग्छ म 2 दिन अहिलेसम्म घर बसेको छु, बन्दीपुरको कार्यक्रम गर्दाखेरि र हिजो आइपुग्दाखेरि काठमाडौँबाट आउँदाखेरि। अस्ति रवि राईले मलाई फोन गर्नुभयो, सभापतिजी सबै प्रदेशका सभापतिहरू काठमाडौँ आउँछ, तपाईँ सभापति भएदेखि एक दिन पनि 5 मिनट पनि हाम्रो वार्तालाप भएन, किन आउनु सक्नु भएन? मैले भने अरू प्रदेशमा सजिलो छ, अलिकति पहाडी मुलको बस्ती छ, हाम्रोमा चाहिँ मधेसमा चाहिँ सङ्गठन सम्बन्धी यो सम्बन्धी शिक्षाको कमी छ, चेतना कम छ, गाह्रो भइरहेको छ हामी सङ्गठन विस्तार गर्न, हामी यहाँ बढी खट्नुपर्छ, हामी काठमाडौँ तपाईँले भेट्न भ्याउँदैनौँ, कुनै विशेष काम परे हामीलाई जानकारी दिनु होला, हामी आउँछौँ त्यही दिन तपाईँहरूसँग सहज गर्छौँ। 3 दिन भइरहेछ गौशालाको कार्यक्रमको दिन ठ्याक्कै म काठमाडौँबाट फर्किरहेको थिएँ रविदालाई भेटेर यी कुराहरू राखेर आयो। हामीलाई तपाईँले सातै प्रदेशमा सबभन्दा बढी समय दिन यहाँ जरुरी छ, किनकि यहाँको मान्छेको चेतना एकदमै कम छ, शिक्षामा सातवटै प्रदेशमा सबभन्दा पछाडि छ, आय स्रोतमा त अधिक अगाडि छौँ हामी करको भरमा, तर जनताको आय स्रोत यहाँ धेरै कम छ, गरिबी धेरै छ। यहाँ 1000 रुपियाँ सदस्यता तिरेर सङ्गठन बनाउँछु भन्दाखेरि हामी यहाँ गाह्रो छ, हामीले त्यसमा पनि खुक्लो गरिदिनुहोस् भनेर म यहाँ पनि आग्रह गर्न चाहेँ हाम्रो सङ्गठन विभाग प्रमुखज्यूलाई र केन्द्रमा पनि म रवि सरलाई यो कुरा राखेर आएको छु। र म मात्रै होइन, साथै प्रदेशका सभापतिज्यूले यो कुरा राखेर आउनु भएको छ। तर के छ हाम्रो पार्टीको परिकल्पना भने हामी चाहिँ भ्रष्टाचार गरेर पार्टी नचलाउने, तपाईँको नगर चलाउन केही खर्च आउला नि, सानोतिनो भए पनि आज हलकै केही खर्च होला, चियाको केही खर्च होला, त्यो व्यवस्थापन कहाँबाट गर्ने त? हाम्रो पार्टीको परिकल्पना यो छ कि हामीले उठाएको लेभी पार्टी सदस्यबाट हामी इमान्दारितापूर्वक भ्रष्टाचार गरेर यी काण्डहरू गरेर 33 किलो काण्ड, 72 करोड काण्ड यस्ता नगरेर हामीले चाहिँ पार्टी सदस्यबाट चाहिँ हामी पार्टी चलाउँछौँ भन्ने परिकल्पना जुन हाम्रो सभापतिजीले लगायतका टिमले राख्नुभएको छ, त्यही भएर हाम्रो यो शुल्क राख्नु भएको छ। र अर्को कारण के छ, शुद्धिकरण। हामीले फ्रीमा यो पार्टीको सदस्यता गर्ने बित्तिकै त के छ, हामी बिचमा भाइरसहरू प्रत्यक्ष छिर्छ त, अरू पार्टीको भाइरस चाहिँ हामीलाई बिगार्ने काम गर्छ त। त्यही भएर पनि एउटा बाघ छेक डोर भन्छ नि त्यसलाई, एउटा जालीको रूपमा छेक्नका लागि चाहिँ थोरै बहुत शुल्क तोकेका हौँ हामी। यसलाई चाहिँ पोजिटिभली अगाडि तपाईँहरू लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ केन्द्रबाट हाम्रो साथीहरूको निर्देशन गर्नुभयो, सङ्गठन विभागको सरले जानकारी दिनुभयो। यो कुरा पनि मलाई चित्त बुझ्नु नै लाग्यो, किनकि हामीले निःशुल्क गर्ने बित्तिकै हामी बिच धेरै भाइरसहरू छिर्छन्, अरू पार्टीका छिर्छन् र हामी बिच कलह फैलाउने काम गर्छन्। हामी थोरै हौँ, क्वालिटी हौँ, सङ्ख्यामा कम भए पनि चाहिँ गुणस्तर साथीहरू जोडौँ, समाजमा राम्रो छवि भएका साथीहरू जोडौँ। यस्ता कुराहरू हाम्रो पार्टीको सिद्धान्त रहेको छ, तपाईँहरूलाई जानकारी गराउन चाहे। आज सातवटा प्रदेश सभापतिमा हेर्नुहुन्छ, तपाईँको प्रदेशको सभापति भनेको इन्जिनियरिङ समुदायको अगुवाई गरेको, हकहितको लडाइँ लडेको इन्जिनियर तपेश्वर यादव। त्यस्तै पश्चिमको हेर्नु, सुदूरपश्चिमको इन्जिनियर प्रकाश विष्ट, उहाँ एसियाको एउटा लगभग लगभग गने चुनेको इन्जिनियर हुनुहुन्छ, सागर ढकाल, र उहाँ हाम्रो अहिले काम गर्दै हुनुहुन्छ। त्यस्तै काठमाडौँको हेर्नुहोस् डाक्टर अच्युतम लामिछाने। त्यस्तै विराटनगरको हेर्नुहोस् राजेश राई, राजेश तिमिल्सिना, उहाँ पनि ब्याङ्किङ सेक्टरको एकदमै विज्ञ, एनएनबी ब्याङ्कमा एउटा निकै नै ठुलो पदमा काम गरेर के अरे क्षेत्र लेभलमा काम गरेको मान्छे। भनेपछि के छ भने हाम्रो पार्टीमा समाजलाई परिवर्तन गर्न सक्ने, समाजलाई हाँक्न सक्ने, होइन, आफ्नो बागडोर आफूले सम्हाल्न सक्ने व्यक्तित्वहरू आइरहनु छ हाम्रो पार्टीमा। यही भएर पनि भ्रष्टाचार हुँदैन। सक्षम योग्य व्यक्तिहरू आयो भने तिनीहरूलाई भ्रष्टाचार गर्नु पर्दैन केही काम गर्नलाई, आफ्नो आफ्नो योग्यताले क्षमताले कलम चलाएर आफ्नो पार्टी हाँक्न सक्ने क्षमतावान साथीहरू आउँदै हुनुहुन्छ। यो तपाईँ हाम्रो लागि एकदमै सुखद कुरा हो र यसैले हाम्रो भविष्य पनि झल्काइरहेको छ। अघिल्लो पुस्ता हाम्रो कस्तो हुने त, आगामी दिनमा पार्टीको नेतृत्व कस्तो हुने त, तपाईँ हामीले चाहेको व्यक्ति तपाईँलाई पुर्याउनु पर्छ। अहिले त्यो चयन गर्दाखेरि हामी वडादेखि नै राम्रो मान्छे चुज गरौँ, नगरमा चुज गरौँ, किनकि पार्टीको ब्याकबोन त त्यो हो नि त, रुट लेभलको, त्यहीबाट पार्टी सञ्चालित हुने हो, त्यहीबाट पार्टीले बल पाउने हो।
जरा बलियो भए मात्रै माथि रवि सर बलियो हुनुहुन्छ, हामी गर्न सक्छौँ उहाँलाई। यो परिकल्पना हामीले गरेका छौँ र यही सिद्धान्तमा हामी दिनरात खटिरहेका छौँ। र साथीहरूलाई के आग्रह गर्छु, हिजो दिनमा तिन चारजना साथीलाई मात्रै यहाँ मैले चिनेको थिएँ, मैले देखिरहेको छु उनीहरू तिन चारजना साथीहरू हुनुहुन्छ, उहाँहरू खटिराख्नु भएको छ। तर आज यति धेरै सङ्ख्यामा हेर्दा म निकै खुसी छु कि हामी बिच साथीहरू बढ्दै हुनुहुन्छ। तपाईँहरू अब एकअर्कासँग समन्वय गरेर एकदम निरन्तर सम्पर्कमा बसेर सङ्गठन बनाउने काममा, जोड्ने काममा लाग्नु होला भन्ने कुरा आग्रह गर्न चाहन्छु। प्रदेशकै टिममा पनि कोही गलत गर्छ भने त्यसलाई कारवाही गर्न हामी पछि पर्ने छैनौँ भन्ने कुरा पनि जानकारी गर्न चाहन्छु। धन्यवाद।